गत साउन 18 गते चीनको तिब्बतबाट हराएका जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 1 का 38 वर्षीय गणेश लामा अझै सम्पर्कमा आएका छैनन्। डोल्पाको मोरिमला हुँदै तिब्बतको सिङ्गात्से प्रदेशमा पर्ने डोङबा काउन्टी नाकाको व्यापारिक मेलामा गएका उनलाई मान्छे जस्तै स्वरूपको प्राणीले लगेको उनका साथमा गएका व्यक्तिले जानकारी दिए। उनको साथमा भएको व्यक्तिको जानकारी अनुसार त्यो वन मान्छे हो भन्ने उनको शङ्का छ। घटना लगत्तै उनीसँगै गएका डोल्पा जगदुल्लाका सिंहबहादुरले चिनिया नागरिक र प्रहरीलाई जानकारी गराएको बताए। तिब्बतका स्थानीयको अनुसार हराएका लामा 3 दिनपछि चीनको प्रहरीले मुखमा सामान्य चोटपटक लागेको तर अब अस्वस्थ अवस्थामा भेटेर नजिकैको स्वास्थ्य शिविरमा उपचार भइरहेको जानकारी दिए। तर केही दिनपछि चिनिया प्रहरीलाई स्थानीय सहयोगमा उनलाई आफन्तले भेट्दा उनको अवस्थाबारे अनभिज्ञता जनाए। अहिले त्यो स्थानमा मानिसहरू छैनन्। छोटो समयको लागि लाग्ने मेला सकिएकोले तिब्बती र चिनिया प्रहरी त्यहाँबाट हिँडिसकेको छ भने हराएका लामाको अवस्था अज्ञात नै छ। मान्य सभापतिज्यू, अहिले सिङ्गो परराष्ट्र मामिलामा चासो राख्ने समिति र यसको कार्यक्षेत्र भएका मन्त्रालयको टिम यहाँ भएको समयमा मैले नेपाली नागरिकको संवेदनशीलता जोडिएको यो विषय कुरा राख्न आवश्यक ठाने। इजरायलमा रहेका नेपालीको विषयमा सरकारले त्यो बेला जति चासोका साथ सक्रियता जनाएको थियो, त्यसै गरी कर्णालीको बासिन्दा नेपाली नागरिक छिमेकीको भूमिमा अज्ञात अवस्थामा हुनुहुन्छ। उहाँको खोजी गरी परिवारलाई यथार्थ जानकारी गराउन सरकारको दायित्व हो। यसै समिति मार्फत हराएका लामाको खोजीको लागि चीन सरकारसँग कूटनीतिक पहल गरी आवश्यक सहयोग गर्न नेपाल सरकार परराष्ट्र मन्त्रीज्यू र मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। राजदूत सिफारिसको विषयलाई थप पारदर्शी बनाउने उपाय खोज्न आग्रह गर्दछु। परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणमा उब्जेका आशंकाको बारेमा मान्य मन्त्रीज्यूले स्पष्ट पार्नुहुनेछ भन्ने विश्वास लिएकी छु। हराएका जुम्लाका गणेश लामाको बारेमा गम्भीर भएर लाग्न मान्य मन्त्रीज्यू र मन्त्रालयको सम्पूर्ण टिमलाई म विशेष आग्रह गर्दछु। धेरै टाढाका देशको बारेमा चिन्ता गर्दै गर्दा नेपालसँगै जोडिएको नेपाल चीन सीमामा हुने कारोबार व्यवस्थित नहुँदा कर्णालीका जनताले भोग्नु परेको आर्थिक भौतिक क्षति सन्दर्भमा गम्भीर हुन सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर। तर जतिजनाको पनि सिफारिस भएको छ यो राम्रैसँग हेरेरै सिफारिस भएको जस्तो मलाई लाग्छ। र एकजनाको चाहिँ यो पुनर्नियुक्ति भन्दा पनि यो एउटा सरकारले नियुक्ति गर्यो, दोस्रो सरकारले हटायो र यो तेस्रो सरकारको नियुक्ति भयो भन्दा त्यो हामीले त्यो ऊ हेरेकै हो, निर्देशिका हेरेर यो चाहिँ नयाँ नियुक्ति हो भनेर गरेको भए भएर त्यो क्लज चाहिँ त्यसमा अब त्यही हो। अब यो सरकारी भाषा एकदमै कन्फ्युजिङ हुन्छ, अब यो त्यसरी लेखिएको छ तर उहाँलाई त्यही नै थपेर कन्टिन्युसन चाहिँ भएको होइन। एउटा सरकारले नियुक्ति गर्यो, दोस्रोले हटायो, तेस्रोले उहाँलाई नियुक्ति गरेको जस्तो मलाई लाग्छ र उहाँको कार्यदक्षताकै कारण भएको हो कि जस्तो मलाई लाग्छ। किन उहाँले चाहिँ एउटा एकदमै राम्रो काम गर्न सक्नु भएको चाहिँ उहाँको आफ्नो कार्यकालमा योभन्दा अगाडिको चाहिँ जुन इन्डिया र नेपालको बिचमा यो के अरे यो डिजिटल पेमेन्टकोमा चाहिँ उहाँले एकदमै राम्रो काम गर्नुभएको भन्ने अब मलाई रिपोर्ट आएको, तर अब यो कारणहरूले पनि इफेक्टिभ मान्छे होला भनेर गरेको। र हामीले लिस्टहरू हेऱ्यौँ भने धेरैजना चाहिँ एकदमै आफ्नो आफ्नो फिल्डमा नेपालको बारेमा राम्रो जानिफकारहरू र उहाँहरूले चाहिँ नेपाललाई राम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने आधारमै नै नियुक्ति भएको जस्तो लागेको छ। तर यो कुराहरू चाहिँ यहाँभन्दा पनि यो पार्लियामेन्ट्री हियरिङ कमिटीमा उहाँहरूले आफ्नो प्रस्तुतिमा बताउनुहुन्छ जस्तो मलाई लाग्यो। र अघि बिआरआईको पनि कुरा उठेको थियो र यसमा चाहिँ अस्ति जो मन्त्री आउनु भएको थियो, भाइस मिनिस्टर चाइनाको, उहाँले मलाई पनि भेट्नु भएको थियो, तर सम्झौता चाहिँ उहाँहरूको मिनिस्ट्री अफ फाइनेन्ससँग भएको हो। र यो जति पनि चारवटा सम्झौता भएको छ, यो चाहिँ बिआरआई भन्ने उहाँहरूको ओभरअल ओभरआर्चिङ एउटा फ्रेमवर्क जस्तो लाग्यो र त्यही अन्तर्गत चारवटा अहिले भएको सम्झौता चाहिँ सबै ग्रान्ट प्रोजेक्ट हो र अरू मोडालिटिजमा चाहिँ वर्कआउट भएको छैन र त्यो वर्कआउट हुने काम चाहिँ अब पछि हुन्छ होला। तर अहिले चाहिँ ग्रान्ट प्रोजेक्टमा यो रिङ रोड पनि वर्कआउट भएको के अरे आएको भन्ने चाहिँ कुरा उहाँहरूले त्यहाँ राख्नु भएको थियो र यो कुरा चाहिँ त्यतातिर गएको छ। र अर्को कुराहरू चाहिँ यहाँ तपाईँहरूले एकदमै राम्रो सुझावहरू दिनुभएको छ, खास गरेर यो निर्देशिका चाहिँ कसरी हामीले हेर्ने भनेर। मैले पनि यो पछि मात्रै हेरेर यसलामा चाहिँ सुझाव गर्नु, केही सुझावहरू त्यसलाई अब परिमार्जन फेरि गर्ने बेला भयो कि जस्तो मलाई पनि लागेको छ। यो त यसमा त अब हामीले पनि केही वर्कआउट गर्छौँ र यहाँ हजुरकै समितिले चाहिँ त्यसलाई अझ अगाडि लगेर पास गरिदिनु पर्ने जस्तो मलाई लागेको छ। र अघि एकजना छिरिङजीले एउटा इस्यु रेज गर्नुभएको थियो। यो इस्यु चाहिँ कहाँ कहाँ इन्फर्मल रूपमा मलाई पनि कुरा चाहिँ आएको थियो, तर यसको फर्मालिटी चाहिँ के पनि थाहा भएन। र यो चाहिँ फर्मल केही आयो भने चाहिँ हामीले अभियसली त्यो डिभिजनबाट हामी टेकअप चाहिँ गर्थ्यौँ, तर धेरै कुरा चाहिँ इन्फर्मली आउँछ, फर्मली आउँदैन। फर्मली नआएपछि अब हामीले काहीँ पनि पत्राचार चाहिँ हामी गर्न पाउँदैनौँ र फर्मली आयो भने हामी यो मिसिङ पर्सनको बारेमा हामी चाहिँ तत्पर चाहिँ हुन्छौँ। र अहिले पनि धेरै च्यालेन्जहरू आइरहँदो रहेछ, किन अहिले अघि न हाम्रो साथीहरूले पनि भन्नुभयो, हाम्रो डियास्पोरा यत्रो ठुलो भइसक्यो, उहाँहरूलाई जहिले पनि सपोर्ट गर्नुपर्ने, दुनियाँको कुनै पनि कुनामा सानो इस्यु भए पनि अहिले त नेपालमा आइहाल्ने रहेछ। सो अहिले चाहिँ हामी सानो देश भए पनि त्यो 183, 93 कन्ट्रिजमा पुगे जस्तो मलाई लाग्न थालेको छ। र अहिले हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा एउटा ओएनएम पनि गरिरहेका छौँ र यसमा चाहिँ हाम्रो यो काउन्सलर सर्भिसेस र हामीले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई दिनुपर्ने सेवाबारे चाहिँ हामी एकदमै गहनतम रूपमा छलफल गरेर यसलाई रिस्पोन्स हुने किसिमको एउटा स्ट्रक्चर त्यहीँभित्र पनि बनाउनु पर्छ कि भन्ने हामीलाई लागेको छ। र त्यस्तै गरेर इकोनोमिक डिप्लोमेसी, अघि यहाँ पहिल्यै परराष्ट्र मन्त्री हुने साथी माननीयज्यूहरूले पनि यहाँ उल्लेख गरिसक्नुभयो। एक्ज्याक्ट हामीले के टर्म्स अफ रेफरेन्स दिएर पठाउने त, हामीले पठाउने राजदूतहरूलाई भन्ने कुराहरूमा पनि छलफल हुनु जरुरी छ र यसमा अलिकति विचार अगाडि बढेको पनि छ। र अहिले चाहिँ राजदूत होइन, त्योभन्दा तल अहिले परराष्ट्रभित्रबाटै नियुक्ति भएर जाने हुनेहरूलाई पनि यो इन्स्टिट्युट अफ फरेन अफेयर्सले चाहिँ इकोनोमिक डिप्लोमेसीको राम्रै अहिले ट्रेनिङ चलाइरहेको छ र राजदूतज्यूहरू नियुक्ति भएपछि उहाँहरूलाई पनि तालिमहरू चाहिँ हामीले चलाउने हाम्रो प्लानमा छ। र यो भनेर धेरै कुराहरू चाहिँ म त जवाब दिएँ कि जस्तो लाग्छ। त त्यसो।
नेपाल भारत खुल्ला सीमाको कारण अपराधी एक अर्को देशमा लुक्ने, सीमा तस्कर बढेको, चेलीबेटी बेचबिखन बढेको, नेपाली भूमि अतिक्रमण बढेको, नेपाली भूमि डुबानमा पर्ने गरी सीमा नजिक अन्तर्राष्ट्रिय कानुन विपरीत भारतीय बाँध निर्माण भएको यो विषय चाहिँ उठाउन पाए हुन्थ्यो। र खुल्ला सीमा बन्द नभएसम्म सीमा अतिक्रमण पनि नरोकिने र नागरिकता समस्या पनि समाधान नहुने जानकारहरूको भनाइ छ। यसबारे सरकार सचेत हुनु जरुरी छ। र अहिलेको प्रधानमन्त्रीले 2-3 वर्ष अगाडि त्यस बेलाका द्वारिकानाथ ढुङ्गेल सचिवको पुस्तक विमोचन महाकाली सम्बन्धी, महाकाली नदी र नेपालको जलस्रोत सम्बन्धी पुस्तक विमोचनमा केपी ओलीजीले भन्नुभयो, महाकाली सन्धिमा देशघात भएको म स्वीकार गर्छु भनेर। यो कान्तिपुरमा न्युज पनि आएको छ। र सुगौली सन्धि अनुसार सिँगै नदी महाकाली नदी नेपालको हो। महाकाली सन्धिमा अधिकांश ठाउँमा साझा नदी भनेर उल्लेख गरियो र त्यसकारण यो देशघात हो। र पानी र बिजुली पनि भारतमा जाने, नेपालले कम्तीमा आधा पाउनुपर्ने, त्यसको न रोयल्टी पायो न पानी पायो। वर्षामा नेपालको भूमि डुबान हुने, र सुक्खामा नेपालको भूमि मरुभूमि हुने महाकाली सन्धिको यो परिणाम हो। र नेपाल भारततर्फ महाकाली नदी, महाकाली टनकपुर बाँधको तटबन्ध भारततर्फ सिमेन्टले बनाइएको, नेपालतर्फ माटो राखिएको। कुनै पनि बेला नेपालको तटबन्ध भत्किएर नेपालको गाउँ डुब्ने, नेपालको जनधन क्षति हुने, यो विषय उठाउन पाए देश र जनताको निम्ति कल्याण हुने थियो। र ब्रह्मदेवसम्म भारतीय सुरक्षाकर्मी टनकपुरको यता वारी आएर ब्रह्मदेव मन्दिरसम्म भारतीय सुरक्षाकर्मी बस्न आए। हामी सुरुमा जाँदाखेरि 50-51 सालमा भारतीय सेना यता ओर आएको थिएन, अहिले त चौकी राखेर ओर आइसकेको छ भनेपछि नेपालको भूमि दिनका दिन, दिन पर दिन भारतीय अतिक्रमणमा पर्ने, सुरक्षाकर्मीहरू यतातिर आएर बस्ने, यो विषय पनि भारतसँग कुराकानी हुनुपर्छ। र साथसाथै अब पञ्चेश्वर कसरी बन्छ यो पनि सोचनीय छ। र महाकाली सन्धि जस्तै हुने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन। र हामी आधा पैसा राख्नुपर्नेछ, आधा पैसा हामीले नराख्न नसकेपछि भारतले पुरै राख्ने र पुरै हाम्रै हो भनेर दाबी गर्ने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन। र असंलग्नताको विषय, असंलग्नता भनेको नाकाबन्दी, सैन्य अखडा, धम्की र युद्धको विरोध गर्नुलाई असंलग्नता भन्छ। र जसले युद्ध गर्छ, जसले धम्की दिन्छ, त्यसैको पक्ष लिने चाहिँ असंलग्नता होइन। र भारत बाहेक अन्य देशको लगानी भएको सिमेन्ट समेत नेपालको खरिद नहुने स्थिति छ, भारतको नीति छ। र यसले कसरी नेपालको आर्थिक विकास हुन्छ? र अब सरकारले गाडीको कुम्भ मेला, क्रिकेट खेल मैदान भन्दा कृषि, शिक्षा, स्वास्थ्यलाई जोड दिनुपर्छ। खाद्यान्न, तरकारी, फलफुल समेत खरबौँ रुपियाँको भारतबाट आयात गरेर हामी यहाँ क्रिकेट खेलेर बस्ने हो, यो कस्तो सरकारको नीति हो? र लटा कपडा र तयारी पोसाक मात्र खरबौँ रुपियाँको आयात हुन्छ। बर्दियाको कपास खेती अहिले मरुभूमि भइसकेको छ र बुटौलको धागो कारखाना, हेटौडाको कपडा कारखाना बन्द भइसकेको छ। त्यसकारण हामीले कपास खेतीलाई उत्थान गरौँ र धागो र कपडा कारखानालाई अगाडि बढाउनु जरुरी छ। र साथसाथै नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् 1947 को गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री नामको सन्धि खारेज नभएसम्म नेपाल सार्वभौम हुने अवस्था छैन। र साथसाथै यदि हामीले यो राजदूतहरूको यहाँ कुरा उठायौँ, नेपालको हित हेर्ने, विदेशको शिक्षा र प्रविधि नेपालीलाई सिकाउने बन्दोबस्त गर्ने र नेपाली युवालाई देशभित्र रोजगारी दिने र युवालाई विदेश पठाउने काममा नलाग्ने राजदूतहरू हामीलाई आवश्यक छ। र अमेरिकी सरकारको नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौतामा सरकारलाई फसाउने राजदूतहरू जरुरी छैन र त्यस्ता राजदूतहरू पुनः नियुक्ति भएमा नेपाल सरकारलाई, नेपाललाई फेरि अनेक काण्डमा फसाउने सम्भावना छ। र साथसाथै अब दिल्लीले परराष्ट्र मन्त्रीजीलाई प्रधानमन्त्री तहकै महत्त्व दिएर त्यहाँ सवारी के भ्रमण मिलाएको देखियो। लेन्डुप दोर्जेलाई पनि रातो कार्पेटमा स्वागत गरी सिक्किम खाएकोतर्फ सरकार सचेत हुनुपर्छ। र 2007 सालदेखि नेपालको आन्दोलन र सरकारमा भारतीय सरकार शासकवर्गको प्रत्यक्ष र परोक्ष हात रहेको हुँदा नेपाल सार्वभौम हुन नसकेकोतर्फ सरकार सचेत हुनु जरुरी छ। र साथसाथै प्रधानमन्त्रीजीले भर्खरै आफ्नो ट्विटरमा भन्नुभयो, नेपाल कसले, यो देश कसले चलाइरहेको छ। यस्तै एकपटक बाबुराम भट्टराईजीले भन्नुभयो साँचो अनेत्रै रहेछ भनेर। भन्नेपछि यो के हो? यस्ता विषयहरूमा हामी यो समिति पनि सचेत हुनुपर्छ। र हाम्रा प्रधानमन्त्री भएकाहरू अब भारतीय दूतावासमा पुग्नुभयो र कतिपटक सातौँ पटकमा पत्रकारहरूले देखेपछि म एम्बुसमा परे भन्नुहुन्छ के हाम्रो देशका प्रधानमन्त्रीहरू। यसरी देश सार्वभौम हुन्छ? त्यसकारण यस्ता विषयमा हामी सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ। र साथसाथै यो अर्को यहाँ छ के प्रधानमन्त्री गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री कसलाई बनाउने भन्ने समेत विदेशीले तय गर्न थाल्यो भनेर पनि सार्वजनिक भइरहेको छ। त्यसकारण हाम्रो देश सार्वभौम हुनलाई हामी नेपाली जनताबीच छलफल हुनुपर्नेमा अब विदेशीको भरमा हामीले काम गर्नु भएन। र साथसाथै अब हामीले पोखरा विमानस्थलको पैसा ऋण लियौँ 27 अर्ब रुपियाँ, अब त्यो चाहिँ माफी चाहियो भनेर हामी पत्र लेख्दैछौँ। अनि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको ऋण सावा र ब्याज तिर्न अनि यो पोखराको चाहिँ सहुलियतमा लिने हो। पहिला आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीसँग तपाईँहरूले दिएको ऋण अब हामीलाई अनुदानमा परिणत गर भनेर हामीले भन्न सक्नुपर्छ। यसरी चाहिँ हामी जान सक्यौँ भने देश अगाडि बढ्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। आज।
यो जुन भ्रमण थियो त्यो चाहिँ एउटा गुडविल भिजिट मात्रै थियो, किन आज परराष्ट्र मन्त्री मैले कुनै कुरालाई टुङ्गो लाएर साइन गर्ने मेरो हैसियत हुँदैन, त्यो त प्रधानमन्त्रीकै भ्रमणमा मात्रै हुने कुरा यहाँहरूलाई पनि अवगतै छ। र पहिला भएको कुराहरू चाहिँ जुन चाहिँ अब हाम्रै कारण पनि, किन धेरै सरकारहरू परिवर्तन भइरहेको भएर जति पनि बाइल्याटरल हाम्रो यो मेकानिजमहरू छ, संयन्त्रहरू छ, त्यो संयन्त्रहरू चाहिँ धेरै ओझेलमा या अब भनौँ न इनएक्टिभ भएर बसेको भएर हामी मेरो मेन एउटा उद्देश्य चाहिँ त्यसलाई कसरी एक्टिभाइज गर्ने त भन्ने थियो। र जुन मूल मूल विषय छ हाम्रो देशले र इन्डियासँग गरिरहेको कुराहरू, जस्तो ट्रेडको विषय, र त्यसमा चाहिँ अब स्पेसिफिकली भन्दाखेरि चाहिँ अघि धेरै प्रश्नहरू उठ्यो अबाउट ट्रेड, र म पनि योभन्दा अगाडि कृषि समितिको सभापति हुँदा पनि यो कुराहरू चाहिँ एकदमै धेरै उठिरहेको थियो र हामीले चाहिँ एउटा त्यहाँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ कि एउटा यो ल्याबोरेटरीहरू, किन कुनै पनि कुराको गुणस्तर नभइकन इम्पोर्ट एक्सपोर्ट गर्न गाह्रो हुँदो रहेछ र हाम्रो देशमा चाहिँ ल्याबहरूको कमी भएर यसको बारेमा पनि हामीले छलफल अगाडि बढाएका छौँ र त्यही सम्बन्धित मन्त्रालयले यसलाई टेकअप गर्ने भन्ने कुरा भएको छ। र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईवटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको छ र एक राउन्ड एक पहिल्यै मिटिङ भएर रहेछ, अब यसलाई अझ फलोअप गर्ने भन्ने कुरा छ। र पञ्चेश्वरको बारेमा पनि अलमोस्ट टुङ्गोमा पुग्यो भन्ने कुरा चाहिँ यो वाटर रिसोर्सेस मन्त्रालयको मान्छेहरूले हामीलाई भन्नुभएको छ र नेक्स्ट राउन्डमा उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। र मेन काम चाहिँ हामीले यो जति पनि विषयहरू छ त्यसलाई टेबलमा हामीले उठाएका हौँ र यो बाउन्ड्री वर्किङ ग्रुपको पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुइटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुइटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने चाहिँ म आशावादी नै छु। र अरू अरू यहाँ अब के के विषय उठाएको थियो म हेर्दै गइरहेको छु है। एउटा त यहाँहरूले धेरैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूले यो राम्रै भिजिट भयो भनेर भन्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो बङ्गलादेशको बारेमा पनि विषय उठेको छ, यो अबाउट यो ट्रेड बिट्विन टु कन्ट्रिज। र अस्ति नै चाहिँ बङ्गलादेशकै इस्यु, बङ्गलादेशमै अलिकति विवाद भएर उहाँहरूको पोलिटिकल घटनाक्रममा यो चाहिँ थाती बसेको थियो। तर 2 दिन अगाडि मात्रै बङ्गलादेशको के राजदूत आउनु भएको थियो र यो विषय चाहिँ अब अगाडि बढ्छ चाँडै नै भन्ने कुरा गर्नुभएको छ। र यस्तै कुरा चाहिँ उहाँले जलस्रोत मन्त्रीलाई पनि भन्नुभएको जस्तो लाग्यो र हामी चाहिँ अपेक्षाकृत छौँ कि चाँडै नै उहाँहरू आउनुहुन्छ भनेर। अरू मैले केही छोडे भए मलाई सम्झाउनुहोस्, तर अहिले चाहिँ आएको प्रश्नहरूमा लगभग मैले आफूले सम्झेको जति या नोट गरे जतिमा इस्युजहरू राखी जस्तो लाग्यो। र पुनः यहाँहरूलाई चाहिँ र अर्को एउटा कुरा जुन लास्टमा हाम्रो म्याडमले उठाउनु भएको थियो माननीयज्यूले, त्यसमा म पनि सहमत छु कि आएर आउने भन्दा बरु पहिला नै यहाँ अहिले जस्तो हामी अहिले युएन गइरहेछौँ, तपाईँले भन्नुभयो भने हामी आएर त्यो युएनमा के के चाहिँ हाम्रो पार्ट हुन, हामी कहाँ कहाँ पार्टिसिपेट गर्न लाग्छौँ, कहाँ कहाँ चाहिँ प्रधानमन्त्री बोल्नु भएको छ, बोल्न लाउनु भएको छ, परराष्ट्र मन्त्रीको हैसियतले मैले के गर्न लाग्छु। र एउटा चाहिँ क्यानाडामा वुमेन फरेन मिनिस्टर्स मिटिङमा पनि मलाई बोलाएको छ, किन यो वर्ल्डमा अब कतिजना हुनुहुँदो रहेछ वुमेन फरेन मिनिस्टर्स, त्यसको बारेमा पनि म अवगत गराउन यहाँ इन्फर्मेसन दिन आउन म चाहन्छु। र यहाँहरूले चाहिँ हामीलाई यो यो गर्नु है भनेर भन्नुभयो भने त्यसलाई पनि यो भिजिटभन्दा अगाडि नै तपाईँहरूको सुझाव लिएर जाँदा पनि राम्रै होला। र सेप्टेम्बर 16मा म जाँदैछु र त्योभन्दा अगाडि चाहिँ यहाँहरूले हामीलाई बोलाउनु भयो भने आएर चाहिँ यो दुई तिनवटा भ्रमण बारेमा चाहिँ अवगत गराउन चाहिँ हामी एकदमै तत्परै छौँ। यो सुझावको लागि म धेरै धन्यवाद दिन चाहन्छु, because I think this is a good point. पहिला नै यो यो गर्ने के के हो भनेर छलफल गरेर जाँदा अझ राम्रो रिप्रेजेन्टेसन हुनसक्छ होला। यो भन्दै आज तपाईँले दिनुभएको समय सुझाव को लागि म धन्यवाद दिँदै पुनः सभापतिज्यूलाई, मलाई धेरै उहाँले पर्सिभ गर्नुभयो, अलि ढिलो भएको कारण पनि मेरै फल्ट हो, किन त्यो लास्ट विक चाहिँ हाम्रो ओमानको यहाँ फरेन मिनिस्टरको भिजिट थियो र त्यो बारेमा पनि अब केही चाहिँ तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। त्यसमाले छोटकरीमा 2 मिनटमै भन्छु, चारवटा मेन इस्युजहरूमा हाम्रो सम्झौता हुने क्रममा छ। धेरै टुरिज्म सम्बन्धी, एउटा हेल्थ सम्बन्धी, एउटा चाहिँ लेबर सम्बन्धी र एउटा चाहिँ यो इन्स्टिच्युट अफ फरेन अफेयर्ससँगै उहाँहरूको केही सम्झौता हुन लाग्छ। तर यो फाइनल नभए भएर अहिले तुरुन्तै मैले यो चाहिँ भन्न सक्दिनँ, तर उहाँको पनि एउटा राम्रो गुडविल भिजिट थियो। अब hopefully in the coming months हाम्रो राम्रै सम्झौता उहाँहरूसँग पनि हुनसक्छ भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्गाउँदै फेरि पुनः माननीयज्यूहरू सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद जय
धन्यवाद।
भारत भ्रमणबारे केही कुराहरू राख्न चाहन्छु। भारतका महामहिम विदेश मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणमा 2081 भदौ 2 देखि 6 तदनुसार 18देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो र त्यही अवसरमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटवार्ता भएको थियो र सो अवसरमा नेपाल र भारतका बीच व्यापार तथा पारवहनका क्षेत्रमा सहयोग बढाउने, ऊर्जाको क्षेत्रमा खास गरी नेपालबाट भारतमा निकासी हुने विद्युतको मात्रा बढाउँदै लैजाने, सीमापार कनेक्टिभिटी विस्तार गर्ने, नेपालमा भारतको लगानी प्रवर्धन गर्ने, नेपालका लागि थप हवाई प्रवेश मार्ग उपलब्ध गराउने आवश्यक छलफल अगाडि बढाउनलाई आवश्यक छलफल अगाडि बढाउने, बाढी तथा डुबान समस्या समाधानका लागि सम्बन्ध संयन्त्र परिचालन गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाका लागि प्राथमिकताका साथ अघि बढाउने, खेलकुद का क्षेत्रमा खास गरेर नेपालको क्रिकेटको विकासको लागि खेलाडीहरूको क्षमता अभिवृद्धि तथा धनगढीको फाप्ला क्रिकेट स्टेडियमको निर्माणका लागि कार्य गर्ने, सीमा पूर्वाधारको निर्माण तथा विस्तारका सहकार्य गर्ने लगायतका नेपाल भारत सम्बन्धी समग्र पक्षमा छलफल भएको थियो। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो छलफल लगत्तै एउटा चाहिँ त्यही दिनै भारतले हामीसँग अलमोस्ट 300 मेगावाट बढी बिजुली उहाँहरूले खरिद गर्न थाल्नुभयो र त्यो बारेमा भारतका परराष्ट्र मन्त्रीले ट्विट पनि गर्नुभयो। यो चाहिँ हाम्रो दुई देशको बिचको एउटा नयाँ आयाम हो दौत्य सम्बन्ध र ट्रेडको भनेर। र त्यसको लगत्तै हामी यहाँ आएपछि चाहिँ यो जोइन्ट कमिसन अन इनन्डेसन को चाहिँ यो 7वटा ठाउँमा यो के अरे पर्यवेक्षण गर्ने, त्यो गएर हेर्ने र इनन्डेसन बारेमा के गर्न सकिन्छ भनेर कुराहरू राख्ने पनि एउटा तालिका उहाँहरूले पठाइसक्नु भएको छ। र त्यस्तै गरेर ट्रेड सम्बन्धी चाहिँ अब अक्टोबरको फर्स्ट विकमा एउटा ट्रेड सम्बन्धी उहाँहरूको मिटिङ राख्ने पनि कुरा चाहिँ अगाडि बढिसकेको छ। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ र दुई मुलुकबीच रहेको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यसको अतिरिक्त भ्रमणकोले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्नका साथै द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। यो चाहिँ अब यो भारत भ्रमण सम्बन्धमा भयो। नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु र उहाँहरूको सुनवाई पनि सुरु भइसकेको छ र धेरैजनाले आफ्नो प्रस्तुतिहरू पनि त्यहाँ राखिसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।